हवाई यातायातलाई यात्राका लागि सबैभन्दा सुरक्षित र भरपर्दो साधनका रूपमा लिइन्छ। विश्वमा हरेक दिन हजारौं किलो भारवाहन क्षमताका जहाज घण्टौं समय लगाएर हजारौं माइलको दूरी पार गर्दै सुरक्षित रूपमा ओहोर दोहोर गर्दै आएका छन्। तर सन् 2024लाई फर्केर हेर्ने हो भने सबैभन्दा सुरक्षित र भरपर्दो साधनका रूपमा लिइएको हवाई यातायातमै भयानक दुर्घटना भएका छन्। वर्षको अन्तिम महिना अर्थात् डिसेम्बर महिनामा मात्र विश्वमा 6 भयानक विमान दुर्घटना भएको छ, जसले विश्वव्यापी उड्डयन क्षेत्रमा ठूलो सुरक्षा चिन्ता पैदा गर्नुका साथै उड्डयन क्षेत्रमा सुरक्षा प्रोटोकल र उपकरणको विफलताका बारे कैयन प्रश्न खडा गरेको छ। सन् 2024मा कहाँ कहाँ भए विमान दुर्घटना? सबैभन्दा ठूलो दुर्घटना दक्षिण कोरिया। 29 डिसेम्बरमा दक्षिण कोरियाको मुआन एयरपोर्टमा भएको जेजु एयरको यात्रुवाहक विमान दुर्घटना सन् 2024को सबैभन्दा ठूलो हवाई दुर्घटना हो। उक्त घटनामा 179 जनाको मृत्यु भएको छ। 181 जना बोकेर थाइल्यान्डको बैंककबाट फर्किएको बोइङ 737-800 विमान धवन मार्गमा चिप्लिएर पर्खालमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनाको कारण स्पष्ट भई नसके पनि चरासँग ठोकिएपछि ल्यान्डिङ गियरमा समस्या भएको आशंका गरिएको छ। उक्त दुर्घटना कोरियाको उड्डयन इतिहासको सबैभन्दा भयानक दुर्घटना रहेको बताइएको छ। अजरबैजान एयरलाइन्स दुर्घटना। 25 डिसेम्बरमा अजरबैजान एयरलाइन्सको एम्बियर ERJ 190 AR विमान काजाखस्तानको अक्ताउ एयरपोर्ट नजिकै दुर्घटना भयो, जसमा 39 जनाको मृत्यु भएको छ। यो विमान बाकुबाट ग्रोज्नीका लागि उडेको थियो। प्राविधिक समस्या र खराब मौसमका कारण यसलाई डाइभर्ट गर्नु परेको थियो। ग्रोज्नी एयरपोर्टमा अवतरण गर्ने धेरै प्रयासपछि विमान अन्तत अक्ताउ एयरपोर्ट नजिकै जमिनमा ठोकियो। बाह्य हस्तक्षेपका कारण यो दुर्घटना भएको एयरलाइन्सले जनाएको छ। कतिपय पश्चिमा देशहरूले रुसले मिसाइल प्रहार गरेर प्लेन खसालेको आशंका गरेका छन्। ब्राजिलमा दुई डरलाग्दो दुर्घटना। सन् 2024मा ब्राजिलमा दुई ठूला हवाई दुर्घटना भए। 22 डिसेम्बरमा दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा एक निजी विमान दुर्घटना हुँदा एकै परिवारका 10 जनाको मृत्यु भयो। विमानका पाइलट समेत रहेका व्यापारी लुइस क्लाउडियो गालेजी सहित दुर्घटनामा उनकी श्रीमती, 3 छोरी र अन्य आफन्तको मृत्यु हुनुको साथै 17 जना स्थानीय घाइते भएका थिए। उक्त विमान अवतरणका क्रममा एयरपोर्ट नजिकै रहेको घरमा ठोकिएको थियो। त्यसै गरी 9 अगस्तमा ब्राजिलको साओ पाउलो प्रान्तमा ATR 72500 विमान दुर्घटनामा 62 जनाको मृत्यु भएको थियो। विमानमा चालक दलका 4 सदस्य र 58 यात्रु थिए। दुर्घटनामा विमानमा सवार सबै व्यक्तिको मृत्यु भएको थियो। विमान राजधानी साओ पाउलोभन्दा करिब 80 किलोमिटर उत्तर पश्चिममा रहेको बिहेन्डो बस्तीमा दुर्घटना भएको थियो। नेपालमा पनि 18 जनाको मृत्यु। 24 जुलाईमा नेपालमै सौर्य एयरलाइन्सको दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। 9NAMI CRJ7 विमान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको थियो। विमानमा चालक दलका सदस्यसहित 19 जना थिए। उक्त विमानका क्याप्टेन मनिष रत्न साक्य भने बाँच्न सफल भएका थिए। मलावी उपराष्ट्रपतिको मृत्यु। 10 जुनमा मलावीको चिकागावा हिमालयन श्रृङ्खलामा सैन्य विमान दुर्घटनामा उपराष्ट्रपति साउलोस चिलिमा र उनकी श्रीमतीसहित 9 जनाको मृत्यु भएको थियो। मलावीका पूर्व न्यायाधिवक्ताको अन्त्येष्टिमा भाग लिन जाँदै गरेको उक्त विमानमा अन्य उच्च अधिकारीहरू पनि सवार थिए। चिलिमालाई मलावीमा सन् 2025मा हुने राष्ट्रपतिको निर्वाचनको सम्भावित दावेदारको रूपमा हेरिएको थियो। थाइल्यान्ड दुर्घटना। 22 अगस्तमा थाइल्यान्डको राजधानी बैंककको दक्षिण पूर्वीमा टर्बोप्रप इन्जिनबाट चल्ने एक विमान दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको थियो। 2 पाइलट तथा 7 जना यात्रुसहित 9 जना सवार जहाज बैंककको सुवर्णभूमि विमानस्थलबाट थाइल्यान्डको खाडीस्थित ट्राटा प्रान्ततर्फ जाँदै गर्दा दुर्घटना भएको थियो। जहाजमा 2 बालबालिकासहित 4 थाई र 5 चिनिया नागरिक सवार थिए। इरानी राष्ट्रपतिको दुर्घटनामा निधन। 19 मेमा इरानका राष्ट्रपति इब्राहिम रयासी र विदेश मन्त्री हुसैन अमीर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। हेलिकप्टरमा इरानी राष्ट्रपति इब्राहिम रायसी, विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियान, इरानको पूर्वी अजरबैजान प्रान्तका गभर्नर मालिक रहमती र पाइलट, सुरक्षा प्रमुख र चालक दलका सदस्य थिए। दुर्घटनामा उनीहरू सबैको मृत्यु भएको थियो। राष्ट्रपति रायसी क्लुइज कलासी र खोडाफरिन बाँधको उद्घाटन गर्न गएका थिए। क्यानाडामा पनि दुर्घटना। जनवरी 23मा क्यानाडाको रिमोट नर्थ वेस्ट टेरिटोरिज र अल्बर्ट बीचको सीमामा रहेको सानो सहर फोर्ट स्मिथको एयरपोर्टबाट उडेको एउटा चार्टर विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। उनीहरू हिरा खानीमा काम गर्न जाँदै गर्दा दुर्घटनामा परेका थिए। जापानको एयरपोर्टमा 2 विमान ठोकिए। जापानको विमानस्थलमा 2 जनवरीमा दुईवटा विमान ठोकिएर आगलागी भएको थियो। हानेदा विमानस्थलको रनवेमा 2 विमान ठोकिएर आगलागी हुँदा कोस्ट गार्डको विमानमा सवार चालक दलका 6 सदस्यमध्ये 5 जनाको ज्यान गएको थियो।
यी त सन् २०२४मा भएका केही ठूला हवाई दुर्घटना हुन्। यस वर्ष साना हवाई दुर्घटना पनि थुप्रै भए। एकै वर्ष यति धेरै जहाज दुर्घटना भएपछि उड्डयन क्षेत्रका अन्तर्राष्ट्रिय विज्ञहरूले उड्डयन सुरक्षाबारे ठूलो चिन्ता गरिरहेका छन्। विमानका उपकरणले काम नगर्नेसँगै बाह्य कारक जस्तै मौसम र सैन्य गतिविधिका कारण भएका यी दुर्घटनाले सुरक्षा प्रोटोकलहरूको पुनः मूल्याङ्कन गर्न दबाब दिएको छ।